मेयर हर्क साम्पाङ सरले लाइट जलाएर ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले लाइट जलाइसक्नु भएको छ। हाम्रो भुपु भारतीय सैनिकहरूको टास्क सफलतापूर्वक भइसकेको छ।
हामीले चाहिँ नि यो बुद्धि लगायौँ भने सुख पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। बर्खा मासमा खोला खोलीमा पानी हुन्छ, खोलाबाट निकाल्ने, खोला सुक्ने बित्तिकै हावा चल्न थाल्छ, हावाले पङ्खा घुमाउँछ, पङ्खाबाट निकाल्छ।
सम्पूर्ण सबै दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि नमस्कार अनि स्वागत गर्दछु। दर्शकवृन्द, यो चाहिँ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको टास्क हाइड्रो पावर मर्मत गर्ने पुरा भइसकेको छ। त्यही चाहिँ आज सफल भएपछि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ
स्पेसल मान्छेहरू चाहिँ एकवटा भएको थियो। यसमा भूपोलको मेन पावरको लागि वाचमा लागि यसको
ल यहाँ हाम्रो सबै भुपु लाहुरेहरू यसरी हुनुहुन्छ है,
साथमा त्यो प्लम्बर पार्टी थियो।
सबैलाई
अनि मेन हाम्रो तर्क सर चाहिँ इन्जिनियर हो, हाम्रो मेयर सरको भिजन हो।
यति धेरै हुनुहुन्छ। ल आज चाहिँ सफल भइसकेको छ दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको टास्क हाइड्रो पावर मर्मत गर्ने।
तर्क सरले चाहिँ हामीले हाम्रो त्यसमा चाहिँ हामीले गाइडलाइनमा काम गरेर चाहिँ यो पानी हामीले के गर्यौँ यहाँ फर्काएर चाहिँ यहाँसम्म ल्याएको।
यहाँ हाइड्रो पावर यो हो, यहाँ चाहिँ बिजुली बलाइसक्नु भयो, बिजुली जलाइसक्नु भएको छ दर्शकवृन्द। त्यही भएर चाहिँ आज सफल भएपछि हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ यसरी हस्तान्तरण गर्नु यहाँ तयारी भइरहेछ दर्शकवृन्द।
यो सबै मान्छेले एकै टास्क पायो भने एक्लै काम गर्न सकिँदैन, पुरै टिम मिलेर मात्रै त्यसको सफलता पाउन सकिन्छ।
हस्तान्तरण पछि चाहिँ हाम्रो भुपु भारतीय लाहुरे अङ्कलहरूको चाहिँ भव्य यहाँ पार्टी हुनेछ दर्शक।
त्यसले गर्दाखेरि जति पनि हामी त्यो पानी निकाल्दाखेरि त्यहाँ हामी
कुद्नु होला। पोहोर हाम्रो 7-11 को आरके साहब 16 16 हेर्नुहोस् है, उहाँ अब कमसेकम 60 वर्षको आसपास उहाँले पनि यहाँ मुम्बई मेडल लाउनुभयो। हाम्रो 15 दाईहरू हामी कम्पिटिसन गर्दै कुदेको 10 किलोमिटर साह्रै मजा आउँछ। तपाईँहरूले नभुल्नु होला, फेब्रुअरीमा हुन्छ त्यो। मेयर साहबहरू कुद्नुहुन्छ, उपमेयर साहबहरू, पुरानो मेयर हाम्रो के अरे के नाम हो हाम्रो पुरानो मेयर साहबको मैले भुलिहालेँ सरी, तिलक राई साहब, उहाँलाई त मैले भेटिनँ, त्यत्रो कुद्नु उहाँ पनि है। त्यसले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्नु बहुत जरुरी छ है। र आजको यस हाम्रो सानो कार्यक्रम हो, यसमा हामी भूपोहरू सबैले बुझेकै छौँ।
दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर आउनु भइसकेको छ है। अब ल मेयर सर चाहिँ यहाँबाट झर्दै हुनुहुन्छ, अब उद्घाटनको लागि आउनुभएको, गाडी रोकियो त। यहाँनिर यति धेरै आउनुभएछ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो भुपु भारतीय लाहुरे अङ्कलहरूले चाहिँ आज हाइड्रो पावर यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँ मेयर हर्क साम्पाङ सहित सबै आउनुभएछ। अङ्कलले स्वागत गर्नु लु, अङ्कलहरूले चाहिँ यहाँ दाईहरूले चाहिँ मेयर हर्क साम्पाङलाई स्वागत गर्ने। यता मेयर आउँदैछ है।
यो हाम्रो आदरणीय
ल यहाँ चाहिँ मेयर हर्क साम्पाङ सर आइसक्नु भएको छ दर्शकवृन्द।
नगर प्रमुख आइसक्नुभयो। म एक दुई कुराहरू भन्न चाहन्छु।
अब यहाँ
श्री आदरणीय सम्पिता नगर प्रमुख हर्कराज राईज्यू, उपस्थित सम्पूर्ण भारतीय भूपुहरू, उपस्थित हाम्रो संवाददाता र स्वतन्त्र दिदीबहिनीहरू, उपस्थित हाम्रो क्युआरटी टिमहरू, साथै हाम्रो चौथो अङ्ग मिडियाकर्मी ज्यूहरू र देशैबाट विदेशबाट सम्पूर्ण ठाउँबाट हेरिरहनु हुने हाम्रो यो कार्यक्रमलाई म कार्यक्रमलाई चाहिँ म के भन्न चाहन्छु, सबैजनालाई म दुर्गा चामलिङको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज हाम्रो कार्यक्रम, हाम्रो ओपनिङ मुख्य चिज चाहिँ हामीलाई भदौ 9 गते चाहिँ हाम्रो आदरणीय सम्पिताज्यूले तल ग्रिन टीमा बोलाएर यो हामीलाई एउटा प्रोग्राम दिनुभएको थियो होइन, जिम्मेवारी दिनुभएको थियो। 11 गते चाहिँ हामीले आएर सबैजना भूपुहरूबाट आएर हेऱ्यौँ। 13 गते चाहिँ हाम्रो श्री आदरणीय इन्जिनियर तर्क सरको साथमा चाहिँ हामी बसेर सल्लाह मसुरा गरेर कसरी के गर्ने भनेर चाहिँ हामीले यो काम गऱ्यौँ। सबभन्दा ठुलो पहिला त नेतृत्वकर्ता भनेको नै हाम्रो हर्क सर हो। त्यसपछि हाम्रो तर्क सरले हामीलाई साथ सपोर्ट दिनुभयो, यो यसरी बनाउने, यो गर्ने, यो गर्ने भनेर चाहिँ उहाँले सिकाउनु भयो। र हामीले 29 दिनमा चाहिँ हामीले पानी बत्ती बालेको थियौँ। तर आज फाइनली चाहिँ 36 दिनमा आज चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ हामीले हाम्रो हर्क सर सम्पिताज्यूलाई चाहिँ तर्क सर प्लस हाम्रो एकजना जेनजी बाबा हुनुहुन्छ, अघि नै मैले भने हाम्रो 89 वर्षीय काजी गुरुङ मेरो छिमेकी हुनुहुन्छ उहाँले पनि हामीलाई धेरै ऊर्जा दिएर हामीले उहाँ जो हामीले गरेको काममाथि उहाँले साथ र सपोर्ट दिएर धेरै सक्सेसफुल गऱ्यौँ। यसरी नै म भन्न चाहन्छु उहाँले दिएको जिम्मेवारी हामीले एकदम लगनशीलको साथ काम गऱ्यौँ र यसरी गर्ने नै छौँ।
ल दर्शकबिन, यहाँ अब लाइट जलाउनु जानुहुँदैछ मेयर हर्क साम्पाङ। ल लाइट जलाउने मेयर हर्क साम्पाङ सरले लाइट जलाएर। ल दर्शकबिन, यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले लाइट जलाइसक्नु भएको छ। हाम्रो भुपु भारतीय सैनिकहरूको टास्क सफलतापूर्वक भइसकेको छ। यहाँ पावर बढाउँदै हुनुहुन्छ हाम्रो इन्जिनियर तर्क सरले। ल यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ ओपनिङ गरिसक्नु भएको छ है दर्शकबिन।
दर्शकवृन्द, खुसीको कुरा है, आजबाट चाहिँ आधिकारिक रूपमा चाहिँ यो
सम्पूर्ण दर्शकबिन, यो हाइड्रो पावरदेखि बिजुली जलिसकेको छ दर्शकबिन। मेयर हर्क साम्पाङ सरले बिजुली जलाइ पनि सक्नुभएको छ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क सबैमा जल्ने बिजुली हो।
ल दुर्गा दाइलाई बधाई छ उहाँहरूको टिम सबैजनालाई। तर नि के ढिप ढिप हुँदैछ त हौ, कति त पावर अलिक पुगेर पानी अलिक कमायो क्या हौ, ढिप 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 हुँदैछ भाइ।
यो अलिकति पावर पुगेन, यहाँ चाहिँ भोल्टेज अलिकति कम भयो कि कसो भयो दर्शकबिन।
भोल्टेज अलिक कम भएर पनि होला होइन।
यो चाहिँ बेलुकाको टाइममा अब झिलिमिली देखिने, त्यही भएर बेलुका मात्र उद्घाटन भएको। कहाँको पावरलाई अलिकति केही प्रब्लम समस्या आयो जस्तो छ। पानी त फुलिआएको छ दर्शकबिन।
लो फाइनली अब
दर्शकबिन, अब चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले बिजुली जलाइसक्नु भएको छ। यो श्रम संस्कृति पार्कको चाहिँ सबै बिजुली जलेको हो यही हाइड्रो पावरदेखि चाहिँ। दर्शक सुनि हेर्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङले केही भन्नु थियो
के अरे
यस।
धन्यवाद छ हाम्रो के अरे दुर्गा सरलाई र उपस्थित सबैजना हाम्रो तर्क सर, पत्रकारज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामीले चाहिँ नि पोहोर परारै बनाएको थियौँ, तर माथि त्यो बाढी पहिरो अब आइरहन्छ होइन। प्रकृतिलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, प्रकृतिले चाहिँ हामीलाई कन्ट्रोल गर्छ है। अहिले यहाँ पानी पर्यो भने हामीले नपर भन्दा हुँदैन, खडेरी लाग्यो भने पानी पर खडेरी नलाग घाम नलाग भन्दाखेरि हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो के भन्छ अरे हामीले प्रकृतिलाई आफ्नो वशमा राख्न नसक्ने, तर प्रकृतिमा हामी बाँच्नुपर्ने बाध्यता भएको कारणले यी कुराहरू भइरहन्छन्। र पोहोर परार त्यो भत्किएन एक खालको पाइपमा बालुवा पसेकोदेखि लिएर हरेक खालको समस्या अवस्था थियो। मैले भूपू सैनिक दाजुभाइहरूलाई, विशेष गरी इन्डियन आर्मीमा सेवानिवृत्त भएर आउनुहुने भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूलाई मैले चाहिँ नि एउटा तपाईँहरूले यस्तो काम गर्नुपर्छ होला हौ भनेर मैले भने। उहाँहरूले हुन्छ हामी गर्छौँ भनेर चाहिँ नि साहस देखाउनु भयो, तदारुकता देखाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो बिग्रेको पाइपलाइनहरू सबै सच्याएर अहिले जे होस् हामीले यो स्थगित भएको भनौँ न हाइड्रो पावरलाई चाहिँ सञ्चालन गरेका छौँ। केही टेक्निकल उसले गर्दाखेरि केही अलिअलि फ्लक्चुएसन छ, तर त्यो करेक्सन गर्न सकिन्छ। र हामीले यो के गर्न खोजेको, के देखाउन खोजेको, तमासा पनि भनेर कतिले भन्छन् होला होइन, फरक पत राख्ने, अलिक विरोधी भन्नु मिल्दैन, अलिक फरक पत राख्ने साथीहरूले त्यो पनि भन्न सक्नुहुन्छ। हामी एउटा नमुना देखाइरहेका छौँ। वास्तवमा धरान जस्तो खानेपानीको समस्या भएर सधैँभरि रुइराख्ने धरान उपमहानगरपालिकामा हामीले पानीबाट बिजुली पनि निकाल्यौँ, निकाल्न सकिन्छ भन्ने चिज हो। र यो चिजलाई चाहिँ हामीले देखायौँ। र अब हामीसँग हुन त अब प्रशस्त बजेट भएर हामी बसिरहेका छैनौँ, बजेट थोरै छ, बाटो बनाउनु कि स्कुल पो बनाउनु कि भन्ने खालको स्थितिमा हामी छौँ। तर यो एउटा कन्सेप्ट के चाहिँ हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको र अब नेपाल सरकारको अब हुन त अहिले अब के अरे ऊर्जा मन्त्री फुलमान घिसिङजी हुनुहुन्छ। मैले के अरे यसो मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि नि, एउटा यो खर्दु सर्दु खालको खोलामा पनि हामीले धेरै ठाउँमा बिजुली निकाल्न सक्यौँ भने, जस्तै माथिल्लो छाँगामा यत्रो निकाल्ने, त्यसको अलिक तल फेरि अर्को छाँगामा निकाल्ने, यस्तै पावर हाउसहरू चाहिँ यहाँदेखि ऊ माथिसम्म बनायौँ भने धेरै तपाईँको चाहिँ मेगावाटमा हामीले बिजुली निकाल्न सक्छौँ एउटा सानो खरे खोलाबाट पनि, सानो खोलाबाट पनि भन्ने मलाई चाहिँ लाग्छ। हामीले यो माथि पनि एउटा निलो के अरे सानो छ होइन, त्यो पनि बिजुली हाउस नै हो, पावर हाउस हो, त्यो सक्सेसफुल भएर हामीले यो बनायौँ। र यसरी चाहिँ तालैपत्र ऊ त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि गऱ्यो भने एउटै खोलाबाट एउटा सानसानो ठिक्कको यत्रो सर्दो जत्रो खोलाबाट थुप्रै बिजुली निकाल्न सक्छौँ र त्यो बिजुली चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, लोड सेडिङ मुक्त हुन सक्छौँ भन्ने म्यासेज दिन खोजेको पनि हो खासमा यो चिज हो। र विभिन्न प्रयोगहरू हामी गरिरहन्छौँ। ध्यान दिउँ है, हामीले धरान 20मा हावाबाट पनि बिजुली निकालेका छौँ। धरान 20को वडा कार्यालयमा हावा फ्यान घुमिरहेको छ र हामीले चाहिँ नि यो बुद्धि लगायौँ भने सुख पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। बर्खा मासमा खोला खोलीमा पानी हुन्छ, खोलाबाट निकाल्ने, खोला सुक्ने बित्तिकै हावा चल्न थाल्छ, हावाले पङ्खा घुमाउँछ, पङ्खाबाट निकाल्ने। यसो गऱ्यौँ भने 6 महिना खोलाबाट हाइड्रो पावर होइन, तपाईँको 6 महिना विन्ड पावर निकाल्यौँ भने हामीले बिजुलीमा चाहिँ त्यत्रो धेरै सङ्घर्ष गरिराख्नु पर्ने, कताबाट ल्याउनु पर्ने, के के जति भनेर भनिराख्नु पर्दैन जस्तो लाग्छ भन्ने कुराको उदाहरण पनि हामीले देखाउन खोजेको। र यो एउटा उदाहरण हामीले चाहिँ सफलतापूर्वक चाहिँ देखाएका छौँ र यसमा सहयोग गर्नुहुने हाम्रो तर्क मगर, उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुपर्छ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति, जसले चाहिँ यो होइन टेक्निकल कुराहरू, जसलाई हाइड्रो पावरमाथि त्यो सानो हाइड्रो पावरमा पनि हामीले चाहिँ नि उहाँको सहयोग लियौँ र त्यहाँ त्यो पनि सक्सेसफुल बनायो। त्यहाँबाट चाहिँ टाढा श्रम संस्कृति पार्क भन्नेमा पहिला केही पनि थिएन, बनमारा घारी यस्तो सिमली घारी थियो, त्यतातिर दुईजना बत्ती बाल्यो यो पार्कसम्म होइन, त्यो पनि सक्सेसफुल भयो। त्यस पछाडि यो अलिक ठुलो गरेको हो, मैले अघि पनि भनिसकेँ। र यसमा पनि उहाँको एक्सपर्टिजको अत्यन्तै धेरै प्रयोग भएको छ र समय दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है धन्यवाद दिन चाहन्छु। खानेपानीका कर्मचारी भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सबैजनाको जोडबलले संयोजनले भएको सम्भव कुरा छ र यसरी हामीले चाहिँ विभिन्न कुराहरू गर्दै जाउँ है। हामी ढुङ्गा मात्रै बोक्ने श्रमदाता होइन, बिजुली निकाल्ने श्रमदाता पनि हो। ताली बजाउनुपर्छ है, ताली बजाउनुपर्छ।
अब केही समय पछाडि बा गाडी घोडा पनि बनाइन्छ कि, बनाइसकेपछि बोलेको राम्रो, अहिले नबोल्नु होइन, अहिले नबोलौँ। खाली ढुङ्गा मात्रै बोक्या छ, भिजनै छैन भन्छ है। भिजन छ कि छैन भन्ने कुरा नबोल्दिनँ है, के यति बोल्नु है। ढुङ्गा मात्रै बोक्छ त श्रमदाताले, बिजुली पनि बनाउँछ है। भोलिको दिनमा के के बनाउँछ, पछि बनाइसकेपछि बनाउँ अनि मात्रै सुहाउँछ। फेरि त्यो हावा, तपाईँको हावा तालको मान्छे भन्छ। र यसरी हामीले सधैँभरि सकारात्मक तरिकाले सानसानो कुराले मान्छे खुसी हुन्छ क्या। यति बनायौँ तपाईँहरूलाई खुसी लाग्यो त लागेन है? अस्तितिर त्यत्रो तान्यो तान्यो भन्दै तानेको ढुङ्गा पल्टाइराखेको त्यो सबै दुःख बिर्सेर आज तपाईँ हाँसिराख्नु भएको छ, हो कि होइन? हो। र मिडिया मार्फत तपाईँले हामीलाई हेर्नुहुने सबैलाई हँसाइराख्नु भएको छ, एउटा आशाको किरण तपाईँले छर्नु भएको छ। सबैजना जो जतिले चाहिँ ढुङ्गा बोक्नुभयो, त्यहाँ पाइप तान्नुभयो, के के गर्नुभयो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्क एउटा नमुना पार्क हो होइन, जहाँ डुङ डुङ गर्दै भल पनि आउँछ। कस्तो गर्दै आउँछ? डुङ डुङ गर्दै आउँछ। पुल बगाइ लग्यो है भनेर प्रचार गर्छन् विरोधीहरूले। बगाएको छैन, बगाएको छैन भनौँ न, बगाएको छैन। हाम्रो ज्ञानजीलाई मैले यहाँ बोलाउन चाहेँ एकछिन। ज्ञान कहाँ छ? ज्ञान अलिकति चटपटे खालको छ साथी, कता कुदिहालेछ ए है। ढुङ ढुङ गर्दै भल आउँछ। झन्डै यो पुल पनि बगाइ लगेको थियो। त्यहाँनिर चाहिँ हाम्रो ज्ञानजीको अगुवाईमा उहाँ नै हुनुहुन्थ्यो उपभोक्ता समितिको अध्यक्ष, बिचरा दुःख धेरै गरिराख्नु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ आज। त्यो यतापट्टि त्यो तपाईँको छैन यो के अरे यो वाल जुन छ त्यो वालदेखि लिएर उतापट्टि यो तपाईँको यो त्यो ब्रिज, त्यो यो ब्रिज त भत्किन आँटेको थियो है। उहाँहरूले दुःख गरेर, उहाँ मात्रै होइन है, फेरि उहाँको टिम सबैजना दाजुभाइ दिदीबहिनी जो जतिले चाहिँ नि होइन ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नुभयो, दुःख गर्नुभयो, सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै ताली बजाएर हामीले सम्मान गरौँ, धन्यवाद ज्ञापन गरौँ है। हामीलाई चाहिएको यही हो, हामीलाई विकास चाहिएको छ, चाहिएको छैन है। यसो हेर्दाखेरि त भोलि है तपाईँको छैन पुल पनि बगाइराखेको, पार्क पनि बगाइराखेको, ल्याङफ्याङ जिन्दगी, त्यस्तो हुनु दिन्छौँ त हामी? है भनौँ न एकचोटि, काम गरेपछि त गफ पनि गर्नुपर्छ क्या होइन? कामै नगरी गफ गर्नेहरूले देश चलाइरहेछ। हावामा हामी चाहिँ काम गरी गफ गर्नु डराउने लजाउने, गफ गर्नुपर्छ अलिक। श्रम संस्कृति पार्क केही थिएन है, अहिले हेर्नुपर्छ। अस्ति अम्बक खाँदा खाँदा हैरान भयो, अहिले त छैन कि के हो, खोइ को कोले खायो खाओस् है, है ठुल्ठुलो भइसक्यो बिरुवाहरू है। यो ठाउँमा पहिला कस्तो स्थिति थियो र अहिले कस्तो छ। अहिले धरानको मात्रै नभएर पूर्वकै सबभन्दा धेरै पर्यटक आउने पार्क हो यो। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। त्यो पार्क बनाउने सपना मैले देखेँ, तर सपना देख्नु मात्रै ठुलो कुरो होइन होइन। सपना त के के देखिन्छ देखिन्छ, तर त्यो सपनालाई साकार बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ कर्मचारी, सम्पूर्ण शुभेच्छुक सबैजनालाई हृदयदेखि धन्यवाद दिनुपर्छ हामीले ताली बजाएर फेरि पनि। र यो पार्कलाई यहाँसम्म यस्तो छैन होइन बहुचर्चित बनाउनका लागि पत्रकार साथीहरूको क्यामेराको पनि ठुलो भूमिका छ, उहाँहरूलाई ताली बजाएर सम्मान गर्नुपर्छ। खदा चाहिँ छैन तर खदा उत्पादन गरेका छौँ, गर्नु त नलिएको बोक्नु अलिक गरौँ छ र है। भन्नुको मतलब हामी सधैँभरि सकारात्मक काम गरिरहन्छौँ, हाम्रो काम कहिले पनि रोकिँदैन है। घडीको सुई रोकिन्छ, समय रोकिएला, तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, मरेर जान्छौँ, तर हाम्रो काम, हाम्रो अभियान, यो देश बनाउने अभियान कहिले पनि रोकिनु हुँदैन, रोकिँदैन है। सधैँभरि निरन्तर अगाडि बढी नै रहन्छ।
अब हामीले गर्दै गरेको श्रमदानलाई युवा पुस्तालाई पनि हामीले सिकाउँदैछौँ, आजदेखि सुरु गरेका छौँ। केटाकेटीलाई पनि सिकाउनुपर्छ है। तपाईँ हामी बुढो भइन्जेल हामीले मात्रै श्रमदान गरेर ढुङ्गा बोकेर बन्दैन देश। हाम्रो छोराछोरीले बोक्नुपर्छ, उनीहरूको छोराछोरीले बोक्नुपर्छ है। यो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो, यो होइन। पारिपट्टि चाहिँ नि सन्जय धरानेलाई सम्झाउन चाहन्छु, बिचरा कहिले जन्मेर ढुङ्गा नबोकेको पाइ के अरे माटो नबोकेको साथीहरूले ढुङ्गा र माटो बोकेर पार्क बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई दिनु है। यसरी हामीले चाहिँ नि उठेका छौँ। यो एउटा श्रम संस्कृति पार्क, मेहनत गरे हुन्छ भन्ने कुराको उदाहरण। यो उदाहरण म एक्लैले दिएको होइन, यो तपाईँले पनि दिनुभएको छ र तपाईँ एक्लैले पनि दिएको होइन, यो हामी सबैले दिएका छौँ। त्यसले गर्दाखेरि मिलेर सधैँभरि श्रम गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु है। यो बत्ती बल्यो अँध्यारोमा, त्यो बत्ती जस्तै हाम्रो मनमा पनि तपाईँको उज्यालो हुनुपर्छ। हामी उज्यालो लिएर बाँचिरहेका मान्छे हौँ है। सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी निराश हुँदैनौँ। निराश मान्छेलाई खुसी बनाउँछौँ, उसलाई आशाले कमसेकम होइन भर्ने कामहरू गर्छौँ। म त्यो पनि भन्न चाहन्छु। त्यसले गर्दाखेरि सबैजनालाई, विशेष गरी यहाँ अब हामी भारतीय भूपू सैनिकको समूहमा छौँ। भारतीय भुपु सैनिक समुदायमा यति मात्रै हुनुहुन्न, तपाईँहरू सबैजना जोडिनुहोस्। हर्क साम्पाङले जहिले पनि देश बनाउनै भन्छ, देश बनाउनै भन्छ, त्यसमा तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, गर्नुपर्छ है। यति मात्रै होइन, धरानमा भारतीय भूपुहरू सबैजना जोडिनुहोस्, सबैजना जोडिनुहोस् है, सबैजना जोडिनुहोस्। तपाईँहरू व्यापक रूपमा तपाईँको चाहिँ आउनुपर्छ। अब यो देश बनाउनका लागि आउनुपर्छ। हामीले अब यो बनाइसकेपछि हामी फेरि अब कुनै एउटा काम गर्छौँ। म फेरि त्यसै त बस्नु कहाँ दिन्थेन, म पनि बस्दिनँ, तपाईँहरूलाई बस्नु दिएन है, त्यस्तो छ। त्यसले गर्दा म तपाईँहरूलाई फेरि अर्को काम दिनै हाल्छु, त्यो छ। र अन्त्यमा हाम्रो तर्क सरलाई मुरी मुरी धन्यवाद दिँदै, उहाँ अत्यन्तै टेक्निकल मान्छे होइन, उहाँ नभएको भए यो सम्भव हुँदैन थियो। हामीसँग त्यो एक्सपर्टिज छैन, ज्ञान उहाँसँग चाहिँ इन्जिनियरिङ ज्ञान भएको कारणले सजिलो भयो। र दिदीबहिनीहरू यतापट्टि बसिराख्नु भएको छ, बिचरा दिदीबहिनीहरूले यता ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि ताली बजाइदिउँ न है। दिदीबहिनीहरू हामी भन्दा खतरा हुनुहुन्छ, यो कुरा चाहिँ मैले चाहिँ स्वीकार, तपाईँले स्वीकार्नुहुन्छ? हो। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभयो है। यतापट्टि झाँक्री तह माथि मौनता क्षेत्र हुँदै हुँदै अब तल स्वास्तिकामा एउटा सानो फलैचा सहितको चौतारा र यहाँ ज्येष्ठ नागरिक पार्क, त्यो बनाइसकेपछि पनि फेरि म अर्को दिन नै भयो, कति दुःख दिनु, हाँस्दै बसेर आउने, तर अब के दुःख दिँदैन थियो, फेरि अर्को दिइहाल्छ। लाइन बनाएर राखिराखेको छु, भन्नु पनि नमिलेको। त्यो भन्न चाहन्छु, सधैँभरि हाँसिरहँ, मिलेर काम गर्दै बाँचिरहँ होइन। त्यो छ, हामीले एउटा ठुलो सन्देश दिएका छौँ र हामीलाई थाहा छ हामीले गरेको श्रमलाई अब संस्कृतिको रूपमा यो समाजलाई आर्थिक रूपमा सामाजिक रूपमा रूपान्तरण गरिछाड्ने कसम खाँदै हामी पर्सि 28 गते 2082 साल असोज महिनाको 28 गते धरान 16 को जोरसकुवामा भेट्छौँ। यहाँहरू सबैजनाले होइन तपाईँको चाहिँ सहभागिता जनाउनुपर्छ, अरू मान्छेलाई भन्नुपर्छ, माइकिङ भइराखेको छ। अब हाम्रो तपाईँको श्रमको महाअभियान अब पहिला जस्तो चान्चुने हुँदैन, अब हजारौँ हजारको सङ्ख्यामा, लाखौँ लाखको सङ्ख्यामा है। हिजो त यति धेरै श्रमदाताहरू आउनुभयो, हिजोको श्रमदानको लागि मैले धन्यवाद दिनु बाँकी छ। औजार कम भएको स्थिति, पहिलोचोटि औजार कम भएको स्थिति होइन, छैन बेल्चा, एउटा बेल्चा छ, 10 जनाले खोसाखोस गरेर खन्नुपर्ने, किन औजार मैले देखेको 4-5 हजार होइन। र यसरी हामी काम गर्नेछौँ र 28 गते पर्सि पनि हामी भेला हुनेछौँ भन्दै आज म चाहिँ अत्यन्तै प्रफुल्लित छु होइन, अत्यन्तै खुसी छु र यहाँ दाजुभाइहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू पनि खुसी रहनुहोस् भन्ने कामनाका साथ मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको।
धन्यवाद श्रम पिताज्यू, उहाँले एकदम महत्त्वपूर्ण समय लिएर हामीलाई समय दिनुभयो, धन्यवाद।
र अब अन्तिममा हाम्रो के हुन्छ भने एउटा हामी हाम्रो भुपु या त आर्मीमा चाहिँ एउटा यस्तो सिस्टम हुन्छ, हाम्रो ट्रेनिङ गरेर या त लडाइँ जितेर आएर ट्रेनिङ सफल गरिसकेपछि चाहिँ या त लडाइँ जितेर कुनै पनि प्रोग्राम सक्सेस गर्छौँ भने चाहिँ एउटा हाम्रो क्याम्प फायर गर्छौँ। क्याम्प फायर मतलब गरेर एउटा चिर जलाउँछौँ, आगो जलाउँछौँ र यो अब कार्यक्रम छ। र यसमा अब यो सबभन्दा पहिला हाम्रो धनबल भेनाले चाहिँ जय महाकाली भन्नुहुन्छ र सबैले आयो गोर्खाली भनेर यो चिर जलाउने अनि सम्पूर्ण हाम्रो उपस्थित दिदीबहिनी तथा हाम्रो सबैजनाले त्यहाँ चियापान गरिदिनु होला भनेर हार्दिक।
र विशेष गरेर हाम्रो मिडियाकर्मी भान्जा भान्जीहरूमा हामी कुनै पनि काम सक्सेसफुल गर्नुभन्दा पहिला हाम्रो एउटा फौजी भाषामा एउटा लोटो छ र लडेर चाहिँ हामीले वीर व्यक्ति प्राप्त गरेर हामीले विश्वमा एउटा गोर्खालीको वीरताको इतिहास हामीले रचिसकेको छौँ। र यसै कार्यक्रममा अब हामी चिर चलाउन गइरहेको छौँ र यसमा अब तपाईँहरूले आयो गोर्खाली भन्नुहोला। धन्यवाद।
पनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ओपनिङ भइसकेपछि हाम्रो भुपु भारतीय लाहुरेहरूले चाहिँ यहाँनिर यो चिज जलाएर चाहिँ
सम्पूर्ण दिदीबहिनीहरू उपस्थित महानुभावहरू।
ओपनिङ गरिसक्नु भएको छ दर्शकवृन्द। यहाँ हाम्रो मेरो हर्क साम्पाङ सरले चाहिँ यहाँ सुरुवात गर्ने अरे दर्शकवृन्द, पानी पिएर। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेयर सरले चाहिँ यहाँ हाम्रो भुपु श्रमदाताहरूको नास्ता लिँदै हुनुहुन्छ।
उल्टो भएको छ दिदीहरू, उताबाट आउनुहोस् न ल, उहाँ प्लेट छ। हाम्रो दिदीबहिनीहरू उताबाट लाइनमा आउनुहोस् ल,
ल यहाँ मेन यहाँ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यहाँ चिया पानीको व्यवस्था पनि गरेको छ। के के छ हौ हाम्रो चिया पानीमा, यहाँ पनि देखाउँ न।
अन्त देखाउनु पर्छ यहाँ।
यहाँ ओ मासु रहेछ। अङ्कल यो के हो? चिकन?
हजुर होइन, पर्क।
चिकन ए पर्क रहेछ हाम्रो भुपु श्रमदाताले। बाई, कङ्ग्रेचुलेसन सबैलाई, कङ्ग्रेचुलेसन।
धन्यवाद।
सम्पूर्ण दर्शक यहाँ हेर्न सक्नुहुन्छ यहाँ सबै हाम्रो भुपु भारतीय श्रमदाताहरूको चाहिँ यहाँ अब खानपिन सकेपछि चाहिँ खानपिनको टाइम। ल सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई ल अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ हाइड्रो पावर झिलिमिली भएको छ है दर्शकवृन्द।